विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई ग्रामरको अति नै एउटा इम्पोर्टेन्ट टपिक कन्जक्सनको बारेमा पढाउन गइरहेको छु। लगभग म 10 देखि 15 मिनट पढाउनेछु। यसलाई तपाईहरूले एकदमै ध्यान दिएर सुन्नुहोला है। यो कन्जक्सन यो एसईमा पनि इभन 10+2मा पनि यो कन्जक्सन्सहरू प्राय गरी इक्जाममा सोधिने गरिएको छ। मैले माथि कन्जक्सन्सको माथि मैले के लेखेको छु भने यसलाई नेपालीमा अनुवाद गर्छु। To express unexpected result. Expected आशा गरिएको, अनएक्सपेक्टेड आशा नगरिएको। आशा नगरिएको कामलाई व्यक्त गर्नको लागि we should use, should पर्दछ। We should use the following type of conjunction. Unexpected रिजल्टहरूलाई व्यक्त गर्नको लागि तल लेखिएका कन्जक्सन्सहरूलाई हामीले प्रयोग गर्नु पर्दछ। यहाँ मैले तीनटा कन्जक्सनको प्रयोग गरेको छु। एउटा हो अल्दो, अर्को हो इभन दो, अर्को हो though. Although, even though, though. Although, even though, though. तीनवटा कन्जक्सन्स एउटै एउटै कामको निमित्त प्रयोग गरिन्छ। अल्दोलाई नेपालीमा यद्यपि भनिन्छ, इभन दोलाई नेपालीमा यद्यपि भनिन्छ, दोलाई नेपालीमा यद्यपि भनिन्छ। अब अल्दो, इभन दो र दो कहाँ प्रयोग गरिन्छ भन्दाखेरि
शुक्रबार सुनको मूल्य ह्वात्तै घटेको।
तपाईले आशा नगरेको काम यदि कुनै अर्को व्यक्तिले गरेर देखाइदिन्छ भने त्यसलाई के भनिन्छ? अनएक्सपेक्टेड। एक्सपेक्टेड आशा गरिएको, अनएक्सपेक्टेड भनेको आशा नगरिएको। अनएक्सपेक्टेड कामहरूलाई व्यक्त गर्नको लागि इभन दो, अल्दो र दो कन्जक्सनको प्रयोग गरिन्छ। यहाँ सुन्नुहोस् है, यहाँ मैले सुरुमा के लेखेको छु हेर्नुहोस् त। अल्दो they were rich, यद्यपि उनीहरू धनी थिए। कुरो के को भएको छ? पास्ट टेन्सको भएको छ। अल्दो they were rich, यद्यपि उनीहरू धनी थिए। यहाँ कमा हुन्छ। अल्दोलाई हामीले सुरुमा प्रयोग गर्यो भने बिचमा कमा लेख्नै पर्छ। बिचमा कमा लेखिएन भने यो सेन्टेन्स ग्रामरको हिसाबले यसलाई सामान्य गल्ती मानिन्छ। यहाँ कन्जक्सन, यहाँ कमाको प्रयोग गर्नै पर्छ। किन कमाको प्रयोग गर्नुपर्छ भन्दाखेरि यहाँ सेन्टेन्स कम्प्लिट भएको छैन। वाक्य कम्प्लिट नभएको कारणले गर्दाखेरि यहाँ हामीले कमाको प्रयोग गर्नुपर्दछ। अल्दो they were rich, यद्यपि उनीहरू धनी थिए, comma they lived a simple life, उनीहरूले सिम्पल जिन्दगी व्यतीत गरे। यो के भयो? अनएक्सपेक्टेड भयो। जब मान्छे धनी हुन्छ, एकदम लग्जरियस लाइफ, विलासी लाइफ मानिसले जीवन जिउन चाहन्छ। अनएक्सपेक्टेड, आफूले सोचेको भन्दा अनएक्सपेक्टेड काम यदि कसैले गरेर देखाइदिएको छ भने अनएक्सपेक्टेड कुराहरूलाई व्यक्त गर्नको लागि हामीले अल्दो, इभन दो, दोको प्रयोग गर्दछौँ। यहाँ अल्दोको ठाउँमा हामीले इभन दो पनि प्रयोग गर्न सक्छौँ। यहाँ अल्दोको ठाउँमा हामीले दे पनि प्रयोग गर्न सक्दछौँ। यहाँ अर्को एउटा बुझ्नुपर्ने कुरो के छ भने है, यो अल्दो भनेको नानी के हो? कन्जक्सन हो। अल्दो भनेको के हो? कन्जक्सन हो। यो कन्जक्सनलाई हामीले बिचमा पनि प्रयोग गर्न सक्छौँ र हामीले यसलाई बिचमा प्रयोग गर्नु पर्यो भने हामीले कमा कहीँ पनि दिँदैनौँ है। अल्दोलाई सुरुमा प्रयोग गर्नु पर्यो भने बिचमा कमा दिन्छ र अल्दोलाई हामीले बिचमा प्रयोग गर्नु पर्यो भने कमा कहीँ पनि दिँदैन। एउटा नानी ढिलो आएँ, फेरि म सम्झाइरहेको छु है। अल्दो, इभन दो र दो तीनवटा कन्जक्सन्सहरू, यी कन्जक्सन्सहरूलाई अनएक्सपेक्टेड रिजल्ट व्यक्त गर्नको लागि यी तीनवटा कन्जक्सन्सहरू हामीले प्रयोग गर्नु पर्दछ। इभन दो, अल्दो, दो। फेरि एकपल्ट सुन। अल्दो they were rich, यद्यपि उनीहरू धनी थिए, comma they lived a simple life, उनीहरूले सिम्पल जिन्दगी के गरे? व्यतीत गरे है। उनीहरूले सिम्पल जिन्दगी के गरे? व्यतीत गरे। जब मान्छे धनी हुन्छ उसले धेरै पैसा उडाउँछ र विलासी जीवन बिताउँछ। नानी यो के हो? अनएक्सपेक्टेड। म फेरि भन्दैछु, अनएक्सपेक्टेड कुराहरू व्यक्त गर्नको लागि हामीले अल्दो, इभन दो र दोको प्रयोग गर्नुपर्दछ। अब यो सकियो। अब अर्को हेर है। Though the journey was long, यद्यपि यात्रा लामो थियो। Though the journey was long, यद्यपि यात्रा लामो थियो। नानी, वाज भनेको के हो? Past tense. Though the journey was long, यद्यपि यात्रा लामो थियो, comma, they enjoyed every morning, उनीहरूले प्रत्येक मोमेन्टलाई के गरे? आनन्दका साथ बिताए। यात्रा लामो भयो भने मान्छेलाई बोर लाग्छ, बोरिङ लाग्छ, अल्छी लाग्छ। यो पनि नानी के भयो? अनएक्सपेक्टेड भयो। Though the journey was long, यद्यपि यात्रा लामो थियो, they enjoyed every moment, उनीहरूले प्रत्येक मोमेन्टलाई आनन्दका साथ बिताए। नानी, यो पनि के हो? अनएक्सपेक्टेड हो। अब यसलाई, यही कुरोलाई कसरी भन्न सकिन्छ भने दोलाई बिचमा राखेर, यो दो कन्जक्सनलाई बिचमा राखेर पनि सेन्टेन्स बनाउन सकिन्छ। जस्तै they enjoyed every moment, उनीहरूले प्रत्येक क्षणलाई आनन्दका साथ व्यतीत गरे। Though the journey was long, यद्यपि यात्रा के थियो? एकदमै लामो थियो। अब मैले यहाँ के कुरोमा फोकस गरेको छु भने दो भन्ने कन्जक्सन यसलाई कहाँ प्रयोग गरिन्छ? अनएक्सपेक्टेड। एक्सपेक्टेड आशा गरिएको, अनएक्सपेक्टेड आशा नगरिएको। आशा नगरिएको काम व्यक्त गर्नको लागि के प्रयोग गरिन्छ? दोको प्रयोग गरिन्छ। फेरि सुन्नुहोस्, though the journey was long, यद्यपि यात्रा लामो थियो, they enjoyed every morning, sorry, they enjoyed every moment, उनीहरूले प्रत्येक क्षणहरूलाई आनन्दका साथ बिताए। अब यसलाई अर्को तरिकाले व्यक्त गर्नको लागि they enjoyed every moment though the journey was long. They enjoyed every moment though the journey was long. उनीहरूले सबै समयहरू आनन्दका साथ बिताए यद्यपि यात्रा के थियो? लामो थियो। अब यो पनि क्लियर भयो, एक नम्बर पनि क्लियर भयो, दुई नम्बर पनि क्लियर भयो। अब नम्बर 3 हेर है नानी, even though she is suffering from cancer, यद्यपि उनी क्यान्सरबाट पीडित छिन्, यद्यपि उनलाई क्यान्सर रोग लागेको छ। Even though she is suffering from cancer, यद्यपि उनी क्यान्सरबाट पीडित छिन्, she is happy, उनी खुसी छिन्। यद्यपि मानिसहरूलाई रोग लाग्यो भने मान्छे डराउँछ, मान्छे आँतिन्छ, मान्छे दुखी हुन्छ है। यद्यपि उनी क्यान्सरबाट पीडित छिन्, उनी खुसी छिन्। नानी यो पनि के भयो? अनएक्सपेक्टेड भयो। एक्सपेक्टेड आशा गरिएको, अनएक्सपेक्टेड आशा नगरिएको। अनएक्सपेक्टेड कुराहरू व्यक्त गर्नको लागि हामीले इभन दोको प्रयोग गर्नु पर्दछ। अब यसलाई यो इभन दोलाई बिचमा राखेर पनि सेन्टेन्स बनाउन सकिन्छ। She is happy even though she is suffering from cancer. उनी खुसी छिन् यद्यपि उनी क्यान्सरबाट पीडित छिन्। अब इभन दो, अल्दो, दो सबैको प्रयोग के हो? एउटै हो। अरू म तपाईँहरूलाई अरू उदाहरणहरू सिकाउँदैछु। नम्बर 5 मा यहाँ के भनिएको छ? Although the hotel was expensive, although the hotel was expensive, यद्यपि होटल महँगो थियो, they decided to stay there, उनीहरूले त्यहाँ बस्ने निर्णय गरे। होटल महँगो छ भने प्राय मान्छेहरू बस्दैन, अनएक्सपेक्टेड। धनी मान्छेहरू बस्छ, गरिब मान्छेहरू बस्दैन। यदि तिम्रो लागि यो अनएक्सपेक्टेड कुरो हो भने यसमा अल्दो प्रयोग गर्न सकिन्छ। Although the hotel was expensive, यद्यपि होटल महँगो थियो, यहाँ कमा दिनै पर्छ। यहाँ किन कमा दिनुपर्छ भन्दाखेरि सेन्टेन्स नानी यहाँ के छ? इन्कम्प्लिट छ। इन्कम्प्लिट सेन्टेन्स भएको हुनाले यहाँ के प्रयोग गरिन्छ? अल्दो प्रयोग गरिन्छ। Although the hotel was expensive, यद्यपि होटल महँगो थियो, they decided to stay there, उनीहरूले त्यहाँ बस्ने के गरे? निर्णय गरे। अब यसलाई अल्दोलाई नानी बिचमा पनि के गर्न सकिन्छ? राख्न सकिन्छ। They decided to stay there, they decided to stay there, उनीहरूले त्यहाँ बस्ने निर्णय गरे। Although the hotel was expensive, यद्यपि होटल महँगो थियो। नानी यहाँ पनि के भयो? अनएक्सपेक्टेड भयो। अनएक्सपेक्टेड कुराहरू व्यक्त गर्नको लागि अल्दोको प्रयोग गरिन्छ। अब लास्टमा लास्ट इक्जाम्पल छ है, number 6, she completed the marathon. She completed the marathon. Marathon भनेको दौड्ने प्रतियोगिता। She completed the marathon even though she had an injury, यद्यपि उनीमा चोटपटक लागेको थियो, उनको शरीरमा चोटपटक लागे तापनि उनले म्याराथोन दौड जितिन्, उनले म्याराथोन दौड पुरा गरिन्।
यही चोटपटक लागेको मान्छेले म्याराथोनमा भाग लिँदैन। भाग लिन्छ भने त्यो के भयो नानी? अनएक्सपेक्टेड भयो है। यहाँ मैले दुवै सेन्टेन्सलाई बाई मिस्टेक यसरी पनि लेखेँ, यसलाई यसरी पनि भन्न सकिन्छ। Even though she had an injury, comma, she completed the marathon. यसलाई यसरी नलेखेर एउटै सेन्टेन्स भयो, यसलाई यसरी नलेखेर इभन दोलाई अगाडि पनि लेख्न सकिन्छ। ल, म लेखेर देखाउँछु। Even though she had an injury, comma, she completed the marathon. अगाडि इभन दो राखियो भने नानी के गरिन्छ? बिचमा के गरिन्छ? कमा दिइन्छ। यसलाई यसरी लेख्ने है नानी। Even though she had an injury, नानी यहाँ कमा हुनैपर्छ। यहाँ कमा दिएन भने तपाईँहरूलाई ग्रामरको राम्रो नलेज छैन भन्ने मानिन्छ, किनभने यो सेन्टेन्स के भयो? इन्कम्प्लिट भयो। Even though she had an injury, यहाँ के लेख्ने? She completed the marathon है। Even though she had an injury, she completed the marathon. यद्यपि उनको शरीरमा चोटपटक लागेको थियो, उनले म्याराथोनलाई के गरिन्? कम्प्लिट गरिन्। अब यो आजको यो सर्ट युट्युब भिडियोमा म तपाईँहरूलाई के पढाउन गइरहेको छु भने अलिकति यसलाई रिपिट गर्ने 3 देखि 5 मिनट मात्रै। अल्दो भनेको पनि यद्यपि, दो भनेको पनि यद्यपि, इभन दो भनेको पनि यद्यपि। अब फेरि एकपल्ट सुन्नुहोस्। अल्दो, दो र इभन दोलाई सुरुमा पनि लेख्न सकिन्छ र यसलाई सेन्टेन्सको बिचमा पनि लेख्न सकिन्छ। सेन्टेन्सको बिचमा लेखियो भने कमा हामीले कहीँ पनि दिनु हुँदैन र सेन्टेन्सको सुरुमै लेखियो भने हामीले बिचमा कमा दिनु पर्दछ। र यी कन्जक्सन्सहरूलाई हामीले अनएक्सपेक्टेड कुराहरू व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। सरल एकपल्ट फेरि रिपिट गर्छु, नेपालीमा पनि सम्झाउँछु है। Although they were rich, they lived a simple life. यद्यपि उनीहरू धनी थिए, उनीहरूले सिम्पल जीवन व्यतीत गरे। They lived a simple life although they were rich. उनीहरूले सिम्पल जीवन व्यतीत गरे यद्यपि उनीहरू धनी थिए। Though the journey was long, they enjoyed every moment. यद्यपि यात्रा लामो थियो, उनीहरूले प्रत्येक पलहरूलाई आनन्दका साथ बिताए। They enjoyed every moment though the journey was long. उनीहरूले प्रत्येक पल आनन्दका साथ बिताए यद्यपि यात्रा लामो थियो। Even though she is suffering from cancer, she is happy. यद्यपि उनी क्यान्सरबाट पीडित छिन्, उनी प्रसन्न छिन्। She is happy even though she is suffering from cancer. उनी खुसी छिन् यद्यपि उनी क्यान्सरबाट पीडित छिन्। Although the hotel was expensive, यद्यपि होटल महँगो थियो, they decided to stay there. उनीहरूले त्यहाँ बस्ने निर्णय गरे। They decided to stay there although the hotel was expensive. उनीहरूले त्यहाँ बस्न निर्णय गरे यद्यपि होटल महँगो थियो। She completed the marathon even though she had an injury. उनीले म्याराथोनलाई कम्प्लिट गरिन्, दौड प्रतियोगितालाई कम्प्लिट गरिन् यद्यपि उनको शरीरमा चोटपटक लागेको थियो। Even though she had an injury, she completed the marathon. यद्यपि उनको शरीरमा चोटपटक थियो, उनले दौड प्रतियोगितालाई पुरा गरिन्। र अन्ततः के भन्न चाहन्छु भने अनएक्सपेक्टेड भनेको आशा नगरेको कुराहरूलाई व्यक्त गर्नको लागि अल्दो, इभन दो, दो कन्जक्सनको प्रयोग गरिन्छ। आज म तपाईँहरूलाई यति मात्रै पढाउन चाहन्छु। मेरो पढाउने तरिका विद्यार्थीहरूलाई यदि राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग अनलाइन र अफलाइन क्लास पढ्न चाहनुहुन्छ भने 9865090939 नम्बरमा फोन गरेर मसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.